नेजल पोलिपको उपचार, यसको ट्रिटमेन्ट दुई किसिमको हुन्छ, एउटा मेडिकल र अर्को सर्जिकल। एन्ट्रोकोइनल पोलिप जुन चाहिँ म्याक्सिलरी साइनसबाट आउने, जेनरली यो बच्चाहरूमा हुने पोलिप, तर ठुलोमा पनि हुनसक्छ। यो पोलिपको ट्रिटमेन्ट भनेकै सर्जिकल रिमुभल हो भने एथमोइडल साइनसेसहरूमा हुने पोलिप जुन चाहिँ बेसिकली एलर्जिक हुन्छ, त्यसको ट्रिटमेन्ट मेडिकल प्लस सर्जिकल हुन्छ, कम्बिनेसन अफ ट्रिटमेन्ट हुन्छ। यसमा जेनरली यदि कुनै पनि व्यक्तिको एथमोइडल पोलिपमा medical plus surgical combine treatment दिनुपर्ने हुन्छ। यसमा यदि पेसेन्टलाई एथमोइडल साइनसाइटिस मात्र छ तर पोलिप भएको छैन भने मेडिकल्ली ट्रिट गर्न सकिन्छ, समयमा नै यसको अर्ली डायग्नोसिस भयो भने। तर यदि यो चाहिँ लेट भइसक्यो, नाकको साइनसेसमा मासु पलाइसक्यो, नेजल क्याभिटीमा मासु आइसक्यो भने यसको सर्जिकल प्लस मेडिकल ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। सर्जिकल ट्रिटमेन्ट भनेको फङ्सनल एन्डोस्कोपिक साइनस सर्जरी, जसमा त्यो डिफ्रेन्ट साइनसेसहरू खोलिन्छ एन्डोस्कोपले को प्रयोग गरेर नेजल क्याभिटीमा रहेको पोलिपको साथसाथै साइनसेसहरूमा भएको पोलिप पनि रिमुभल गरिन्छ, जसमा चाहिँ कोल्ड स्टिल इन्स्ट्रुमेन्ट्सको साथसाथै माइक्रो डिब्राइडरको प्रयोग गरिन्छ, जसमा चाहिँ म्युकोजल प्रिजर्भेसन पनि गरिन्छ। अनि साथै यो सर्जरी मात्र गरेर हुँदैन, त्यो बिरामीहरूमा लङ टर्म मेडिकल ट्रिटमेन्ट पनि गर्नुपर्ने हुन्छ, जुन बिरामीले अपरेसन पश्चात पनि regular medical treatment plus regular follow-up र पोस्ट अपरेटिभ केयर एकदमै इम्पोर्टेन्ट छ। यो के को लागि इम्पोर्टेन्ट छ भने सर्जरीको आउटकम राम्रो हुनलाई र फेरि रिकरेन्स नहोस् भन्नको लागि यो कुराहरू एकदमै इम्पोर्टेन्ट छ। धन्यवाद।